जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको राज्यको सन्तान हुनु चाहिँ, अधिकार पाउन चाहिँ उहाँको सन्तान भएर जन्मनु पर्ने हुन्छ। जस्तो कि तपाईँ र मेरो पनि अधिकार, हाम्रो उत्तराधिकारी अरू कोही पनि हुन सक्दैन। स्वयं हामीबाट भएर जन्मनु पर्छ हाम्रो छोराछोरीहरू, अनि मात्र उत्तराधिकारी हुनेछन्। त्यसै नै परमेश्वरको राज्यको पनि उत्तराधिकारी हुनुको निम्ति प्रभु येशू ख्रीष्ट जन्मनु भयो र उहाँलाई जतिले विश्वास गर्छ उहाँले चाहिँ परमेश्वरको राज्यको हकदार हुने अधिकार दिनुहुनेछ। तपाईहरूले एउटा याद गर्नुहोस् कि यो एउटा अचम्मको कुरो छ कि हामी कोही पनि कसैको उत्तराधिकारी बन्नु पर्यो भने स्वयं उसको कोखमा हामीले जन्मनु पर्छ, उसको छोरा या छोरी भएर। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुनेछन्। जो प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, उहाँलाई मुक्तिदाता पनि स्वीकार गर्छ भने ऊ मान्छे चाहिँ परमेश्वरको इच्छाबाट जन्मेको हुनेछ। हामी 18 पदमा गएर हेर्नेछौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। हामी परमेश्वरलाई कसैले कहिले देख्दैनौँ र देख्न सक्दैनौँ। त्यसो भए के हो त परमेश्वर? एउटा प्रश्न छ है। परमेश्वरलाई कहिले कसैले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अब परमेश्वर कसले को हो त भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टमै प्रकट हुनुभएको छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। र अब चाहिँ हामी परमेश्वरले हाम्रो यो मानिस, पृथ्वीका मानिसहरूलाई सबै मुक्ति र छुटकारा दिनुको निम्ति र परमेश्वरको राज्यको निम्ति हकदार तुल्याउनुको निम्ति परमेश्वर आफ्नै स्वरूपमा प्रकट हुनुभएको भन्ने हामी बुझ्दछौँ। हवस्, र यो एउटा के छ भने एउटा चुनौती छ कि हामी यो संसारमा अनन्त जीवन पाउनु हो कि परमेश्वरको राज्यको हकदार हुने हो कि नहुने हो, एउटा चुनौतीको विषय छ। हामीले एउटा चुन्नु पर्नेछ कि हामी परमेश्वरको राज्यको निम्ति ख्रीष्ट जो परमेश्वरको पुत्र भएर जन्मनु भएको छ, उहाँको उत्तराधिकारी, परमेश्वरको राज्यको उत्तराधिकारी भएर जन्मनु भएको छ र उहाँलाई स्वीकार्ने कि नस्वीकार्ने हामीलाई चुनौती। अनि परमेश्वरको महिमा होस्। मेरो यो छोटो समय 15 मिनटको समय छ र म यही वचन यहाँ अन्त गर्दै अनि परमेश्वरको महिमा होस्। हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामीलाई परमेश्वरले आफ्नो राज्यको निम्ति हकदार तुल्याउनु हुनुको निम्ति हामीलाई बोलाउनु भएको छ। अनि यो कुरा तपाईँहरूको बिचमा राख्दै यो मेरो छोटो दुई शब्द यो वचन यही नै अन्त गर्दछु। अनि तपाईँहरूको नजरबाट म ओझेलमा पर्दछु। हवस्, सबैलाई परमेश्वरलाई धन्यवाद साथ सबैलाई म जय मसीह गर्न चाहन्छु। जय मसीह।